उत्सवलाई महोत्सवको रूपमा मात्रै नमनाइकन हामीले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेर मनाइरहेका छौँ, जसले गर्दा हाम्रो धम्पुसवासी दाजुभाइ दिदीबहिनीहरूले आजको दिन पनि फाइदा लिनुभयो होला भन्ने मैले पूर्ण आशा राखेको छु। र मलाई अहिलेसम्मको हाम्रो कार्यक्रमको जुन तरिकाबाट सञ्चालन गरिरहेको छौँ त्यो देख्न पाउँदा सफल भएको आभास भइरहेको छ। र हामीले यो धम्पुस र ब्रेकनको मितेरी सम्बन्ध आजकै दिन गत वर्ष माथि चौरमा भव्य समारोहको बिचमा थुप्रै ब्रेकनको अतिथिहरूसँग सम्पन्न गरेका थियौँ। र आज हामी माझ विभिन्न अतिथिहरू हुनुहुन्छ र आजको कार्यक्रमको लागि सफल पार्नको लागि धेरै महानुभावहरू र विभिन्न थाहा फाउन्डेसनदेखि लिएर सपना आयुर्वेद र साथसाथै ट्विनिङ एसोसिएसनका संयोजकदेखि लिएर सम्पूर्ण सदस्य र सल्लाहकारहरू र माछापुच्छ्रे गाउँपालिकाका विभिन्न जनप्रतिनिधिहरूले साथ दिएर हामी यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन सफल भएका छौँ। सर्वप्रथम म तपाईँहरूलाई यो ट्विनिङ अथवा भगिनी सम्बन्ध भनेको के हो भन्ने बारेमा अलिकति जानकारी दिन चाहन्छु। यो भगिनी सम्बन्ध अथवा ट्विनिङ भनेको एउटा गाउँ र अर्को गाउँको बीचको एउटा भावनाको सम्बन्ध हो र यो भावनाको सम्बन्धलाई हामीले गाढा बनाउँदै लग्यो भने विभिन्न व्यावहारिक सम्बन्धमा पनि हामी गाँसिन पुग्छौँ। र हामीले ब्रेकन र धम्पुसको बिचमा हाम्रो भावनाको सम्बन्धलाई धेरै नजिक ल्याइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले व्यावहारिक कामहरूमा सहकार्य गरिरहेका छौँ। उदाहरणको लागि झन्डै 3-4 महिना पहिला यही गाउँको एउटा युवा मुटुको अपरेसन गर्नु परिरहेको थियो। आर्थिक कमजोर भएको कारणले गर्दाखेरि विभिन्न महानुभावहरूलाई उहाँले धम्पुसमै आर्थिक सहयोगको लागि चाहिँ आह्वान गर्नुभयो। त्यो आवाज ब्रेकनमा पनि पुग्यो र ब्रेकनको ट्विनिङ एसोसिएसनले झन्डै 1,50,000 त्यो उपचारको लागि चाहिँ प्रदान गरिसकेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र त्यस्तै प्रकारले फेरि उहाँहरूले मसँग उसको उपचार पश्चात गर्नुपर्ने अन्य सहयोग अथवा अन्य क्रियाकलापको लागि भनेर 1 लाख रुपियाँ पठाउनु भएको छ। र त्यति मात्र नभइकन आजको दिन अहिले म यसरी बोलिरहँदा बेलायतको ब्रेकनमा हामीले जस्तै यो महोत्सव, वार्षिक महोत्सव जुन चाहिँ पहिलो महोत्सव हो त्यो मनाइरहेको अवस्था छ। र कतिपय हाम्रो यहाँको क्रियाकलाप ब्रेकनमा हामीलाई विभिन्न अरू सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ। र यदि तपाईँले धम्पुस ब्रेकन फेसबुकमा लगइन गर्नुभयो भने तपाईँले अवश्य पनि ब्रेकनमा भइरहेको क्रियाकलाप तपाईँले देख्न पाउनुहुनेछ। र हामीले यो भावनाको सम्बन्धलाई अगाडि बढाइरहने क्रममा हामीले अब भविष्यमा गएर के के कार्यक्रमहरूलाई सहकार्य गरेर लैजाने भन्ने बारे पनि सोच गर्नुपर्ने समय आएको छ। र हामीले अहिले शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र कृषिदेखि लिएर खेलकुद विभिन्न अन्य क्षेत्रमा ब्रेकनसँग सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउन सक्छौँ। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अलिकति कलिलो अवस्थामा छौँ। हाम्रो सम्बन्ध अझै जरो गाडिसकेको छैन। हाम्रो भावनाको सम्बन्ध जरो जरो गाडिसक्यो भने हामीले ठुलो ठुलो योजनामा उहाँहरूलाई सहकार्य गरेर अथवा उहाँहरूको सहयोग लिएर देश विकास, गाउँपालिकाको विकास र वडाको विकासमा अवश्य महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यस वर्ष हामीले यो वर्षगाँठलाई स्वास्थ्य शिविर आयोजना गरेर मनाइरहेका छौँ। र मलाई पूर्ण आशा छ आज हाम्रो लागि बीपी मेमोरियल क्यान्सर हस्पिटल भरतपुरबाट आउनुभएको डाक्टर र उहाँको नर्सहरू र साथै सपना आयुर्वेदबाट आउनुभएको डाक्टर र नर्सहरूले विभिन्न रोगहरूको परीक्षण गरेर सबैले आफूलाई के भइरहेको छ आफ्नो स्वास्थ्यको बारेमा जानकारी पाउनुभयो र लाभ लिनुभयो होला भन्ने आशा गरेका छौँ। र विशेष गरी यो प्राविधिकहरूको बन्दोबस्त गर्नको लागि थाहा फाउन्डेसनका अध्यक्ष सरू दाहाल अधिकारी, जो हाम्रो आफ्नै बुहारी हुनुहुन्छ, उहाँ र यदु अधिकारीले धेरै समय पहिलेदेखि नै भूमिका खेलिराख्नु भएको थियो र आज हामी त्यो कार्यक्रम, जुन कार्यक्रम निशुल्क स्वास्थ्य शिविर धम्पुसमा ल्याएर सम्पन्न गर्न सफल भइरहेका छौँ। र अब हामीले यस वर्ष स्वास्थ्यलाई अलिकति ध्यान दियौँ भने अब आउने वर्षमा हामीले शिक्षातिर पनि ध्यान दिने योजना गरिरहेका छौँ। अब आउने वर्षमा हामीले ब्रेकनबाट थुप्रै विद्यार्थीहरूलाई धम्पुसमा उतार्ने योजना गरिरहेका छौँ। धम्पुसको हाई स्कुललाई ब्रेकनको हाई स्कुलसँग मितिरी लाउने कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि शिक्षण क्षेत्रमा पनि यहाँको विद्यार्थीहरू युके जाने, युकेको विद्यार्थी यहाँ आउने, शिक्षकहरूको पनि आदान प्रदान गरेर हामीमा त्यो सिप, जुन एउटा शिक्षकमा हुनुपर्ने सिप बेलायतमा कसरी छात्र छात्राहरूलाई चाहिँ पढाइ गराइन्छ, के के सुविधाहरू छन् भन्ने बारेमा उहाँलाई जानकारी दिइन्छ भने नेपालमा भएको शिक्षण प्रणाली कसरी चलिरहेको छ त्यो हामी उहाँको ब्रेकनको शिक्षकहरूलाई पनि अवगत गराउँछौँ। र भविष्यमा त्यस्तै प्रकारले अन्य विकासको क्षेत्रहरूमा पनि हामी ब्रेकनलाई सहकार्य अथवा सहयोग जुटाएर अगाडि बढ्न सक्नेछौँ भन्ने मैले आशा लिएको छु। र यसमा विशेष भूमिका खेल्नुहुने हाम्रो धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनको संयोजक र उहाँको टिम हुनुहुन्छ। र आज यो कार्यक्रम सफल पार्नको लागि उहाँको मार्फत र धम्पुस परिवार युकेको पहलमा हामीलाई थुप्रै आर्थिक सहयोग पनि जुटिरहेको अवस्था छ। र अघि नै हाम्रो उद्घोषकले घोषणा गरिहाल्नुभयो को कोले अहिलेसम्म आर्थिक सहयोग दिनुभयो भनेर। अझै पनि तपाईँहरू कसैले यो कार्यक्रम साथै धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनको सहयोगको लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई आएर सम्पर्क गर्नु सक्नुहुन्छ। किनभने यो जुन आर्थिक सहयोग प्रदान भएको छ अथवा सङ्कलन भएको छ आज, त्यो आर्थिक सहयोग आजको लागि मात्र नभइकन यो ट्विनिङ एसोसिएसनले भविष्यको कार्यक्रमहरू पनि अवश्य यसको ठिक सदुपयोग गर्नेछ र हाम्रो विकासको क्रममा त्यसले केही टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। अब धेरै कुरा नराखिकन म झन्डै 10 दिन पहिला ब्रेकनबाट युके आएको छु र युकेमा रहेको एउटा समिति छ हाम्रो जस्तै धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसन भनेर, र समितिको अध्यक्ष काउन्सिलर डेभिड मरिडिथ र उहाँको टिमको तर्फबाट अर्थात् ब्रेकनवासीहरूको तर्फबाट धम्पुसवासीहरूलाई एउटा उपहार पठाउनु भएको छ र त्यो उपहार म हाम्रो धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनका संयोजक अर्थात् वडा नम्बर 7 को अध्यक्ष श्री सम गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु। त्यस्तै प्रकारले मलाई माछापुच्छ्रे गाउँपालिकाले माछापुच्छ्रे गाउँपालिका र म एकदमै भाग्यमानी ठान्दछु र आज मैले पनि सानो कोसेली ल्याएर आएको छु, जसमा गत वर्ष हामीले हाम्रो समारोह सम्पन्न गरेपछि पोखरी डाँडामा खिचिएको एउटा फोटो छ र त्यो फोटो जुन चाहिँ सम्पूर्ण बेलायतबाट आउनुभएको अतिथिहरू र त्यस दिन त्यस ठाउँमा उपस्थित हुनुभएका धम्पुसे दाजुभाइहरूको समूह फोटोग्राफ छ, त्यो पनि म धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनलाई प्रदान गर्न चाहन्छु। कार्यक्रम हामी विदेशमा बसेर पनि गाउँको लागि ल्याएका छौँ, त्यो हामी सम्पूर्ण धम्पुसेको भलोको लागि ल्याएका हुन्छौँ र कुनै व्यक्तिले पनि बाहिरबाट कार्यक्रम ल्याउँछ भने स्वार्थ पुरा गर्नलाई ल्याएको हुँदैन। त्यस कारणले गर्दाखेरि सबैले एक भएर सहयोग गर्न नितान्त आवश्यकता छ। अब हाम्रो जन्म यहाँ भए तापनि धेरै धम्पुसेहरूको कर्मथलो बेलायत भइसकेको छ र हामी भविष्यमा आएर यो ठाउँमा बसोबास गर्ने नगर्ने भन्ने भविष्यले बताउला, तर पनि आफू जन्मेको ठाउँलाई माया लाएर केही गर्नुपर्छ, मेरो पनि केही दायित्व छ भनेर हामी सधैँ अगाडि लागिरहेका छौँ। र यस क्रममा मलाई विशेष गरी धम्पुस परिवार युके, जसमा धेरै अग्रजहरू हुनुहुन्छ, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँले सधैँ साथ दिइरहनु भएको छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
र अन्तमा केही महिना पहिला मैले अघि पनि छोटकरीमा उल्लेख गरेको थिएँ, हाम्रै गाउँको एकजना युवा जो 21 वर्षको उमेरमा उसको मुटुमा प्वाल परेको कारणले गर्दाखेरि ठुलो अपरेसन गर्नु परेको थियो, जुन कुरा तपाईँहरूले पनि सुन्नुभएको छ होला। र उहाँको उपचारार्थ गाउँमै छरछिमेकीले केही रकम उठाउन सफल भए र साथसाथै यो कुरा ब्रेकनमा पनि पुगेपछि ब्रेकनमा भएको धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनले पनि आर्थिक सहयोग गर्ने चाहना लिएर ब्रेकन धम्पुस एसोसिएसनकै अध्यक्ष काउन्सिलर डेभिड मरुडित नेपालमै आएर झन्डै 1 लाख रूप हाम्रो राज आउनुभएको छ। र म त्यो 1 लाख रुपियाँ अहिले यसै समारोहलाई प्रयोग गरेर राजकुमार र उहाँको बाबा यहाँ आउनुभएको छ भन्ने मैले जानकारी पाएँ र उहाँहरूलाई त्यो 1 लाख रुपियाँ पनि प्रदान गर्न चाहन्छु। राम्रो भएछ, खुसी लाग्यो है। सहयोग ब्रेकनबाट चाहिँ शिविरलाई पनि सफल पारिदिनु भयो, समारोहलाई पनि सफल पार्ने प्रयास गरिराख्नु भएको छ र यो कार्यक्रम अझै सकिएको छैन, अन्तसम्म बस्दिनु होला हुन पनि अनुरोध गर्न चाहन्छु। र भविष्यमा हामीले यस्तै हाम्रो वार्षिक उत्सवहरू मनाउँदै जानुपर्छ र यो भगिनी सम्बन्ध हामीले जुगौँ टिकाउनको लागि तपाईँहरू सबै, हामी सबै मिलेर अग्रसर भएर अगाडि बढ्यौँ भने मात्रै हामीले यसलाई जीवन्त राख्न सकिन्छ। अन्यथा यसको लोप हुँदै गयो भने हाम्रो भावी पिँढीले हामीलाई आशीर्वाद दिनुको बदला सराप दिन्छ। गर्दाखेरि सबैले चाहिँ त्यो मनन गरेर हामीले जुन कार्यक्रमलाई अगाडि बढाउँछौँ त्यसमा साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु र बाँकी कार्यक्रमहरू अझै मनोरञ्जन लिनुहोस्। धेरै धेरै धन्यवाद। जय धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसन, जय धम्पुस, जय माछापुच्छ्रे।